अक्रियताबाट परमात्मा प्राप्ति। परमात्मा तत्व सम्पूर्ण संसारमा समान रीतिद्वारा परिपूर्ण छ। मया ततमिदं सर्वं सोहं सर्वभूतेषु, गीता 9:24। यदि कसैले उसलाई प्राप्त गर्न चाहन्छ भनेदेखि उसले कुनै पनि चिन्तन नगरोस्। जुन सर्वव्यापक छ उसको चिन्तन हुनै सक्दैन। कुनै पनि चिन्तन नगर्नाले हाम्रो स्थिति स्वतः परमात्मामा नै रहन्छ। यसकारण परमात्मा प्राप्तिको खास साधन हो कुनै पनि चिन्तन नगर्नु, न परमात्माको, न संसारको, न अरू कसैको। साधक जहाँ छ उहीँ स्थिर हुनु, किनकि उहीँ परमात्मा छन्। यो सबै के हो? श्री स्वामी राम सुखदासजीको भनाइ। साधक जहाँ छन् उही स्थिर हुनु, किनकि उही परमात्मामा छन्। क्रिया त त्यसका लागि हुन्छ जो देश, काल, वस्तु आदिका दृष्टिले पर भिन्न छ, परन्तु जो सबै स्थानमा छ, सबै समयमा छ, सबै वस्तुहरूमा छ, सबै व्यक्तिहरूमा छ, सबै अवस्थाहरूमा छ, सबै परिस्थितिहरूमा छ, सबै घटनाहरू आदिमा छ, त्यसको प्राप्तिका लागि क्रियाको के जरुरत? चुप हुनु, शान्त हुनु, केही नगर्नु एउटा धेरै ठुलो साधन हो जसको पत्तो धेरैलाई छैन। केही गर्नाले संसारको प्राप्ति हुन्छ एवं केही नगर्नाले परमात्माको प्राप्ति हुन्छ। संसारको स्वरूप हो क्रिया, श्रम तथा परमात्माको स्वरूप हो अक्रिय विश्राम। प्रत्येक क्रियाको आरम्भ र अन्त्य हुन्छ, तर अक्रिय तत्त्व ज्यूका त्यूँ रहन्छ। यति मात्र होइन, त्यस अक्रिय तत्त्वद्वारा नै सम्पूर्ण क्रियाहरू उत्पन्न हुन्छन् एवं त्यसैमा लीन हुन्छन्। क्रियाद्वारा शक्तिको ह्रास हुन्छ, अक्रिय हुनाले शक्तिको सञ्चय हुन्छ। यसकारण साधकले प्रत्येक क्रियाभन्दा पहिला र क्रियाको अन्तमा शान्त चिन्तन रहित हुनु। पहिला शान्त भएर सुनियो भने सुनेको कुरा विशेष रूपले सम्झिरहन्छ, पढियो भने पढेको कुरा विशेष रूपले सम्झिन्छ। अन्त्यमा शान्त भएर सुनेको या पढेको कुरालाई धारण गर्ने शक्ति आउँछ। क्रिया गर्नाले विषमता आउँछ एवं अक्रिय हुनाले समता आउँछ। यसकारण क्रिया गर्नुमा दुई व्यक्ति पनि बराबर हुँदैन, तर केही नगर्नुमा लाखौँ करोडौँ व्यक्ति पनि एक हुन जान्दछ। कोही विद्वान हुन् या मूर्ख हुन्, धनी हुन् या निर्धन हुन्, रोगी हुन् या निरोग हुन्, निर्बल हुन् या बलवान हुन्, योग्य हुन् वा अयोग्य हुन्, केही नगर्नुमा सबै एकै हुन्छन्। सबैको स्थिति परमात्मामा हुन जान्छ। तात्पर्य यो हो कि यदि कुनै पनि चिन्तन गरिन्छ भने संसारमा स्थिति हुन्छ तथा कुनै पनि चिन्तन गरिन्न भने परमात्मामा स्थिति हुन्छ। वास्तवमा हाम्रो स्थिति स्वतः परमात्मामा नै छ, तर चिन्तन गर्नाले यसको भान हुँदैन। तसर्थ गीतामा भगवान भन्नुहुन्छ, शनै शनै रूपरमेत बुद्धया धृति गृहीतया आत्मसंस्थं मनकृत्वा न किञ्चिदपि चिन्तयेत्। धैर्ययुक्त बुद्धिद्वारा संसारबाट बिस्तारै बिस्तारै उपराम हुनु र मन बुद्धिलाई परमात्मा स्वरूपमा सम्यक प्रकारद्वारा स्थापना गरेपछि कुनै पनि चिन्तन नगर्नु। तात्पर्य यो हो कि सात्विक बुद्धि र सात्विक धृतिद्वारा क्रिया र पदार्थ रूप संसारबाट बिस्तारै बिस्तारै उपराम हुनु। हतार नगर्नु, किनभने हतार गर्नाले साधना राम्रो हुँदैन। एक सच्चिदानन्द धन परमात्मा बाहेक केही पनि छैन, यस्तो निश्चय गरेर अनि कुनै पनि चिन्तन नगर्नु। परमात्मा स्वतः स्वाभाविक सत धन, चित्त धन र आनन्द धन छ। धनको अर्थ हुन्छ ठोस, साह्रो, जस्तो ढुङ्गा या सिसा ठोस हुन्, त्यसै भएर पनि तिनमा सियो उनिँदैन, परन्तु परमात्मा ढुङ्गा या सिसा भन्दा पनि ज्यादा ठोस हुन्। कारण ढुङ्गा या सिसामा त अग्नि प्रविष्ट हुन्छ, तर परमात्मामा कुनै पनि वस्तु प्रविष्ट हुन सक्दैन। यस्तो सर्वथा ठोस परमात्मालाई साधकले चिन्तन गर्छ भने त उल्टो परमात्माबाट टाढा हुन्छ। यसकारण ऊ जहाँ छ त्यहीँ निन्द्रा आलस्य छोडेर बाहिर भित्रबाट चुप शान्त रहने स्वभाव बनाओस्। यो धेरै सुगम छ र धेरै राम्रो साधना हो। यसबाट ठुलो शान्ति मिल्दछ र सबै पाप ताप नष्ट हुन पुग्दछ। उपराम हुनुको तात्पर्य हो कि राग, द्वेष, हर्ष, शोक, सुख, दुःख आदि द्वन्द्व नहोस्। जस्तो बाटोमा हिँड्दा कहीँ ढुङ्गा परिरहेको छ, कहीँ काठ दाउरा परिरहेको छ, कहीँ कागज परिरहेका हुन्छन्, तर आफ्नो उनीहरूसँग कुनै मतलब हुँदैन। यस्तै नै कुनै पनि क्रिया र पदार्थसँग आफ्नो कुनै मतलब नरहोस्। नैव तस्य कृतेनार्थो नाकृतेनेह कश्चन, गीता 3:18। तिनीहरूबाट तटस्थ रहोस्। तटस्थ रहनु पनि एक विद्या हो। साधकले तटस्थ रहेर सबै काम गर्यो भने ऊ संसारमा असङ्ग हुन जान्दछ। संसारमा लाभ होस्, हानि होस्, आदर होस्, अनादर होस्, सुख होस्, दुःख होस्, प्रशंसा होस्, निन्दा होस्, त्यसमा तटस्थ रह्यो भने परमात्माको प्राप्ति हुन्छ। यदि ऊ त्यसमा राग, द्वेष, हर्ष, शोक, सुख, दुःख गर्छ भने त भोग हुन्छ, योग हुँदैन।
भोगीको कल्याण हुँदैन। त्यसै कारण तुलसीदासजी महाराजले भन्नुभएको छ, तुलसी ममता राम सो समता सब संसार, राग न द्वेष न दोष दुःख दास भए भव पार। हैन? आरुरुक्षोर्मुनेर योगं कर्म कारण मुच्यते, योगारूढस्य तस्यैव सम कारण मुच्यते। गीता। जो योग समतामा आरूढ हुन चाहन्दछ, यस्तो मननशील योगीका लागि कर्तव्य कर्म गर्नु कारण भनिएको छ तथा त्यस योग रूढ मनुष्यको सम शान्ति परमात्मा प्राप्तिमा कारण भनिएको छ। सम शान्तिको अर्थ हो केही नगर्नु। जबसम्म गर्नुसित सम्बन्ध हुन्छ तबसम्म प्रकृतिसित सम्बन्ध रहन्छ र जबसम्म प्रकृतिसित सम्बन्ध हुन्छ तबसम्म अशान्ति हुन्छ, दुःख हुन्छ, जन्म मरण हुन्छ। प्रकृतिसित सम्बन्ध नगर्नुद्वारा मेटिन्छ। प्रकृतिसित सम्बन्ध नगर्नुद्वारा मेटिन्छ। कारण क्रिया र पदार्थ दुवै प्रकृतिका हुन्। चेतन तत्त्वमा न क्रिया छ न पदार्थ। क्रिया अनित्य छ, अक्रियापन नित्य छ। क्रियाको आरम्भ र अन्त्य हुन्छ, तर अक्रियापन नित्य निरन्तर ज्यूका त्यूँ रहन्छ। यसकारण परमात्मा प्राप्तिका निम्ति सम अर्थात् केही नगर्नु नै कारण हो। यदि यस शान्तिको उपभोग गरियो भने परमात्माको प्राप्ति हुँदैन। म शान्त हुँ। यस प्रकार शान्तिमा अहंकार लगाउनाले तथा बडो शान्ति छ यस प्रकार शान्तिमा राजी हुनाले शान्तिको उपभोग हुन जान्दछ। यसर्थ शान्तिमा व्यक्तित्व नमिलाउनुहोस्, बरु यस्तो सम्झनुहोस् कि शान्ति स्वतः छ। शान्तिको उपभोग गर्नाले शान्ति रहँदैन, बरु चञ्चलता आउँछ तथा निन्द्रा आउँछ। उपभोग गर्नाले शान्ति स्वतः रहन्छ। बिना क्रिया तथा बिना अभिमानले जुन स्वतः शान्ति हुन्छ त्यो योग हो। कारण के भने त्यस शान्तिको कोही कर्ता या भोक्ता हुँदैन। जहाँ कर्ता या भोक्ता हुन्छ त्यहाँ भोग हुन्छ। भोग हुनाले संसारमा स्थिति हुन्छ। सम्पूर्ण क्रियाहरू तथा पदार्थहरू संसारका र संसारका लागि नै हुन्छन्। यसकारण कर्मयोगी तिनीहरूलाई आफ्नो र आफ्नो लागि नमानेर संसारकै सेवामा लगाइदिन्छन्। सेवामा लगाउनाले उसको क्रिया र पदार्थ रूप संसारसित सम्बन्ध विच्छेद हुन जान्दछ। प्रकृति श्रम रूप हो भने परमात्मा तत्त्व विश्राम रूप हो। यसर्थ ज्ञान योगी क्रिया र पदार्थसित असङ्ग भएर विश्रामलाई स्वीकार गर्दछ। विश्रामलाई स्वीकार गर्नुको तात्पर्य हो आफ्नो जुन चिन्मय सत्ता मात्र स्वरूप छ उनमा स्वतः सिद्ध स्थितिको अनुभव गर्नु। परन्तु भक्ति योगी भगवदाश्रयलाई स्वीकार गर्दछ, अर्थात् आफ्नो चिन्मय सत्ता मात्र स्वरूप पनि जसको अंश हो उनै भगवानको आश्रयलाई स्वीकार गर्दछ। सेवा र विश्रामबाट मुक्ति तथा भगवदाश्रयबाट प्रेमको प्राप्ति हुन्छ। यो एउटा सिद्धान्त हो कि जुन सर्वव्यापक तत्त्व छ यसको प्राप्ति कुनै क्रियाद्वारा हुँदैन। क्रिया गर्नासाथ हामी यसबाट अलग हुन्छौँ। यदि हामी कुनै पनि क्रिया गर्दैनौँ भने उस परमात्मा तत्त्वमा नै स्थिति हुन्छ। यसकारण साधकले हिँड्दा, डुल्दा, उठ्दा, बस्दा हरदम शान्त रहने स्वभाव बनाओस्। जय जय।